Hello guys, welcome to my new video after very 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 long time.
Welcome सबैजनालाई।
तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म धेरै समय पछाडि
सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। मिठो मिठो कमेन्ट छोडिदिनु होला।
लगभग एक महिना पछाडि नै भ्लगमा वापस भइसकेको छु। आज म यो क्राल्जा भ्लादिमिरा भन्ने ठाउँको चाहिँ यता सब्जी बजार जाँदैछौँ। यहाँ चाहिँ बहुत समस्या छ हैन, खुर्सानी खानु नपाएर लास्टै गाह्रो भइरहेको थियो। त्यही भएर चाहिँ आज खुर्सानीको खोजीमा हामी निस्केका छौँ हैन। लोकलहरूलाई सोध्दै जाँदाखेरि चाहिँ यहाँ एउटा बजार जस्तो, हाट जस्तो भुइँ बजार हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ पाउँछ रे भन्ने रेको कुरामा हिँडेका छौँ। अनि हेरौँ के हुन्छ, कृपया भिडियोमा कन्टिन्यू रहनु होला। हामी हेर्छौँ पाइन्छ पाइँदैन। सर्बिया एकदम हरियाली भएको छ आजकल चाहिँ, एकदम राम्रो हावापानीहरू भइरहेछ, हेर्न सक्नुहुन्छ। यो मान्छे लुक्ने झाडी छ। अनि हरियाली चाहिँ मस्त छ अहिले चाहिँ, एकदम राम्रो, एकदम मनमोहक पाराको भएको छ। तर त्यस्तै छ, चिसो बढ्या छ, 2-4 दिन भयो चिसो चाहिँ लोद बढ्या छ। त्यही भएर दिउँसो पनि ज्याकेट लगाएर हिँड्ने अवस्था छ गर्मीको बेलामा।
यहाँ मार्केट
हेर्नुहोस् त यहाँ कस्तो आनन्द है। यो के हो, टिमुरको जस्तो रुख रहेछ। अनि ठ्याक्क यहाँ कुर्सी रहेछ, टक्क बस्यो होइन, मिठो मिठो हावा खायो।
होइन,
साह्रै आनन्दको ठाउँ रहेछ क्या। त्यतातिर त हामी छिरेकै थिएन, यो चाहिँ हाम्रो कम्पनी पछाडि हो।
यता छिरेको हुन्छ।
हामी कम्पनीबाट अलिकति पछाडि आयौँ।
केही छ त्यहाँ।
अब हेरौँ खुर्सानी पाइन्छ पाइँदैन। अनि एउटा लेटेस्ट न्युज, हामी चाहिँ जिउँदो भाले किनेर काटेर खाने प्लान गरेको, तर यहाँको नियममा भन्दा नि यहाँको धर्म, यो अर्थोडक्स धर्म मान्ने व्यक्तिहरूले चाहिँ कति राम्रो गरे। यो अर्थोडक्स धर्ममा चाहिँ जस यहाँ सर्बियामा भनौँ न नहुँदो रहेछ, घरमा पशु पक्षीहरू काटेर मारेर खानु पाइँदैन अरे, नराम्रो मान्दो रहेछ। त्यो भएको हुनाले चाहिँ हुँदैन भन्छ है। त्यही भएर आज हामी प्लान गर्दैछौँ जिउँदो भाले पाइयो भनेदेखि चाहिँ काटेर उतै काटेर ल्याउनु पनि सकिन्छ। आज यहाँ बजार आइपुगियो जस्तो छ है। अब हामी लोकेसन हेर्छौँ गाइस। अरूभन्दा नि मलाई यो पार्कले चाहिँ साह्रै लोभ्यायो क्या, क्या राम्रो पार्क क्या, हेर्नु न यति दामी छ है। अर्काको देश दिनरातै उज्यालो भने जस्तो, अर्काको देश जता पनि बच्चाहरू भुलाउने, डुल्न घुम्नको लागि बहुत राम्रो छ क्या। के गर्ने, आफ्नो देश त त्यस्तै छ, अर्काकै देश भए पनि इन्जोय गरेर चित्त बुझाउनु परिरहेको छ। यो अगाडि चाहिँ सब्जी बजार जस्तो छ, त्यहाँ पोस्टर सोस्टर मकै सकै छरेको के के हो पनि रहेछ। अब हामी त्यहाँ जान्छौँ। लास्टै दामी ठाउँमा आइपुग्यो है आज चाहिँ। ल यो ठाउँमा छौँ हामी। यहाँ चाहिँ अब राम्रो सब्जीहरू पाइन्छ अरे भनेर आएको। यो ठाउँ हाम्रो कम्पनीबाट हिँड्दै हिँड्दै जाँदाखेरि 10 मिनटमा आइपुगिने रहेछ। यस्तो छ, हेरौँ अब के हुन्छ, कस्तो हुन्छ, के के पाइन्छ हेर्नेछौँ हामी। मासुहरू पनि पाइँदो रहेछ, यता साबुनहरू। ओहो ल, यो नेपालको के भन्छ, यो बौद्धतिर कता छिरा जस्तो कि है, सबै थोक पाइँदो रहेछ। सायद भिडियो खिच्न त मिल्छ होला, केही गर्दैन होला। यस्तो रहेछ। वाउ, यो चाहिँ मलाई सेम नेपालको याद आयो क्या, तर नेपालमा यत्तिको व्यवस्थित त हुँदैन। अब कसैले गाली गर्छ कि भन्ने कुरो हो। खुर्सानीको खोजिया छौँ हामी, सबैभन्दा पहिला चाहिँ खुर्सानी किन्नेछौँ होइन। खुर्सानी त रहेछ, तर रातो रातो पिरो खुर्सानी नै छैन त।
ठुलो खुर्सानी होइन क्या, सानो खुर्सानी लाने हो नि त। यस्तो छ यहाँको खुर्सानी भेटियो। सब्जीहरू त टिनिक्कै छ है। हरियो खुर्सानी
500.
यहाँ चाहिँ गोलभेडा चाहिँ भयङ्कर महँगो हुन्छ है, 400 रुपियाँ किलो। ए स्ट्रबेरी एक कोनको 300। जुनारहरू पनि के हो, हामी हरियो खुर्सानी खोज्छौँ, पाउँछ पाउँछ अरे यहाँ होइन, तर कुन हो सोधौँ न, सोधौँ न, सोधौँ।
यत्रो सबै सब्जी छ
सब्जी नै सब्जी बजार पो रहेछ त। ल लास्टै दामी छ होइन। आमामामामा
यहाँ, सस्तो पाउने अब जहिले जानु हेर आलु पनि छ।
अँ सस्तो छ, 150 रुपियाँ किलो आलु, महँगै हो आलु त होइन। खुर्सानी नै छैन धेरै, आजको दिन खुर्सानी नराख्ने दिन हो कि क्या हो। अरू अरू सब्जी छ, के हो हनी रहेछ यहाँ। हामी खुर्सानी खोजेको छौँ, खुर्सानी नै छैन, खुर्सानी नै छैन यहाँ। प्याज होइन लसुन क्या, लसुन।
यो लानु, ऊ लसुन
आलु कति राम्रो रहेछ यहाँ। यो खुर्सानी पिरो हुन्छ र? यो त पिरो हुँदैन।
यो लानुपर्छ, यो धनियाँ लानुपर्छ।
के हो खुर्सानी त ठुलो ठुलो मात्रै छ है।
धनियाँ होइन,
धनियाँ होइन है, हो धनियाँ लैजानुपर्छ है आज।
धनियाँ खोइ कहाँ दिनुपर्ने?
एकछिन न, मान्छे नआएको ठाउँमा के हो त?
50 होइन,
हजुर छ नि पैसा, किन नहुनु? कति?
50 थियो,
How much
50 हो त्यहाँदेखि
हो ल्याउनु। हामी खुर्सानी खोज्दैछौँ, सानो खुर्सानी खोजेको, सानो खुर्सानी पाउँदैन कि क्या हो? सोध्नु परेन। हजुर खुर्सानी छ त?
छैन। उता उता के
टेन्सन, सबै सब्जी यति सफा पाराले राखेको छ यार, खुर्सानी चाहिँ छैन एउटा। लास्टै पिरो खुर्सानी पाउँछ भनेर भनेको थियो एउटा लोकल दिदीले। खै त खुर्सानी त यार, यस्तो खुर्सानी पिरो हुँदैन। ल यस्तो यार 250 रुपियाँ किलो के हो, थरी थरी छ त।
यो लैजाउँ टमाटर
यो टमाटर 250 रुपियाँ किलो, कि एउटा पिसको त होइन होला त?
एक केजी होला।
कि त्यो सानो खुर्सानी पिरो हुन्छ यत्रो यत्रो त्यहाँ भएको काँक्रा पनि रहेछ।
प्याज
हामी आज सर्बियाको बजार भिजिट गऱ्यौँ है। अँ यो होइन अर्को, योभन्दा अलिकति सानो पनि छ त। सोधौँ न एउटा कोही इङ्ग्लिस बोल्ने होला त।
त्यो फर्सी होइन, तिनीहरू त खानु
उसिनेर होइन सब्जीको लागि हो यो, कलिलो फर्सी हो क्या? छैन खुर्सानी नै पाइएन यहाँ। यो चेरी स्ट्रबेरी हरेक थोक पाइन्छ यहाँ। पाउन चाहिँ कसरी चेरी कसरी केजी? 330 रुपियाँ भाँडाको। खुर्सानी छैन यहाँ। यो चाहिँ पिरो होला क्या दाइ? यहाँको खुर्सानीको प्रजाति नै यही हो कि? सोध्नु न। हो र? अनि पिरो होइन रहेछ भने
किन हुँदैन त्यो?
अनि खै त के लाने त्यहाँ? ल फर्सी केही पाइएन, खुर्सानी केही पाइएन होइन, सबै थोक पाइयो खुर्सानी बाहेक। तनाव भयो त है। चना पनि पाउँदो रहेछ क्या हो? ए होइन पो रहेछ। बदामहरू ल आमा यस्तो ल 1800 रुपियाँ किलो रहेछ।
यहाँ पो पाउँछ ल
यो के चिज हो हजुर? 700
पाउँछ।
यस्तो हुँदो रहेछ है। अब चाइनिज मार्केट खोजेर जानुपर्ने भयो।
केही नभएन।
अनि खै त चिल्ली पाइनँ, परेवालाई खाना दिइरह।
आलु पानीहरूले के लान्छ?
हावा कुरा नगर्नु, के गर्नु मैले?
त्यत्रो
खुर्सानी लिने भनेर आएको होइन कि मासु यहाँबाट लाने त दाइ?
सानो
त्यहाँबाट मासु लाने त? के को मासु लाने? हजुर
जे भने खाने।
उता जाउँ न अर्को मार्केटमा, अर्कोबाट लिएर
हजुर जाउँ न त, लिडल जाने।
यो बोकेर जाने
चाइनिजबाट लिएर आउँदा
त्यो त बोक्नु परिहाल्यो नि, कहाँ फाल्छ भने किनेको चिज।
झोलामा, झोला
त्यत्रो मार्केटमा
त्यो चाइनिज मार्केट हेर्नु,
खुर्सानी नै पाएन यार। ल तनाव भयो तनाव है।
त्यो हिसाबले देखेको चाइनिज मार्केट कहाँ हेर्छु?
त्यो त उता पो हो त नि, सेन्टर बेलग्रेडतिर। अब पाउडर लिएर जाने, पाउडर लिएर जाने अनि तनाव भइहाल्यो नि।
पानी
खुर्सानी खाने, वाकी वा गरेर हिँड्ने। आज चाहिँ भनेको त धेरै समय पछाडि भनेको त यार तनाव भइहाल्यो नि। पाइएन यार खुर्सानी, पाइएन है गाइस। कतातिर पाउँछ यसो कसैले यो भिडियो हेर्नुभयो भने त जानकारी दिनु पर्यो। लास्टै भएन, दुःख पाइयो यार खुर्सानीले गर्दा। काटेर आउनु न त।
के रहेछ अब
ल है गाइस, घुमिफिरी रुम्जाटार भने जस्तो घुमिफिरी त्यही के अरे लिडल मार्केट जानु पर्यो। जति जे गरे पनि लिडल भने लिडल हो, तनाव छ हामीलाई। अब लिडलबाटै सामान लिएर जाने कुरो आयो। यस्तो राम्रो ठाउँ हेर्न पाइयो, त्यही खुसीको कुरो छ, अरू त केही होइन। हाम्रो दाइलाई सब्जी मन्दी के अरे सब्जी मन्दी बजार घुमाइयो भने त सब्जी बजार
घुमाइयो माइलालाई।
माइलालाई त्यही हो।
त्यस पछाडि केही पनि मन पराएन।
यो ग्यास स्टेसन हो यहाँको। ग्यास स्टेसन अगाडि हामी लखर लखर हिँड्दैछौँ। कहाँ यता आएको है? यताबाट जाऊँ न हौ, लिडल त यहाँ हो त, लिडल अगाडि हौ।
यही माथि
म त कहाँ यहाँ लिडल यहाँ हो क्या लिडल। हामी फेरि फर्केर लिडल मार्केट जाँदैछौँ। गाह्रो छ गाइस, गाह्रो के भन्ने, रमाइलै छ है। सर्बियाको यस्तै छ हालचाल। हाम्रो साथीहरू हल्ला गर्दै आउँदैछन्, हावा धेरै चल्यो। ल यस्तै हो, आज पनि खासै केही नयाँ भएन। खुर्सानी बजार देखाउँ भनेको सबै थोक पाइँदो रहेछ, कपडाहरू सब्जीहरूदेखि लिएर सबै थोक पाइने रहेछ। खुर्सानी पनि पाइने रहेछ, तर हामीलाई चाहिएको पिरो खुर्सानी चाहिँ पाइएन। त्यही चाहिँ अलिकति दुःख लाग्यो। अब घुम्दै फिर्दै हामी फेरि लिडल मार्केट आइपुगिसक्यौँ।
मनिस्टरको त किन पनि अर्को जुस त
हेत्तेरिका, कति खालि मन्स्टर मन्स्टर भने हो।
खानेहरूले गर्दैन होला नि, हामी भिआइपी मान्छे त्यस्तो खाएपछि नखाने, खाएपछि दामी नै खाने।
हो सही हो सही। मन्स्टर त एकदम राम्रो हो नि, खानुपर्छ बेला बेलामा।
नेपाली हो, त्यस्तो अब नराम्रो चिज खाँदैन, एकदम क्लियर खाने हो।
यस्तै छ है। यहाँ पनि के हो, बिल्डिङ के हुँदैछ क्या, रडै रड छ त।
यहाँ मैले घर बनाउँदैछु।
यस्तो छ है। गर्मी नै भयो यार, अहिले त जाडो भइरहेको थियो, अहिले त घाम लागेको पुरै गर्मी पो भयो। त्यही हो, अब जति गफ हाने पनि त्यही हो, सर्बियामा खुर्सानी खानु निकै गाह्रो भयो। ल यस्तो छ।
त्यहाँ अघि लटरी काट्ने ठाउँ।